नागरिकको यो हो हाम्रो रेडियो, आवाज नागरिकको यो हो हाम्रो रेडियो, रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेपाली कांग्रेसका नेता अानन्द ढुंगानासँग कुराकानी गर्दैछौँ। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ, तर आन्तरिक विवादका कारण बलियो प्रतिपक्षीका रूपमा देखा पर्न सकिरहेको जस्तो देखिँदैन। आफ्नै विभिन्न भ्रातृ सङ्गठनहरूका लफडा, महासमिति बैठकको पनि यसभन्दा अगाडिको लामो समयसम्मको अनिश्चितता, पार्टीभित्रका विभिन्न सर्कलहरूबाट भएका विरोध जस्ता कुराले कांग्रेस कमजोर भएको जस्तो देखिन्छ। यिनै प्रसङ्गहरूमा रहेर आज नेता ढुंगानासँग हामी कुराकानी गर्दैछौँ। ढुंगाना हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ ढुंगानाज्यू।
धन्यवाद।
अब आन्तरिक किचल अलि बढी भएको, सभापतिको अरू शीर्ष नेताहरूको विरोध व्यापक रूपमा भएको जस्तो देखिन्छ र पनि अब महासमिति बैठकको मिति त तय भएको छ। यो समस्याको समाधान होल रूपमा समाधान खोज्ने एउटा फोरम हो महासमिति बैठक।
हो, हाम्रो चाहिँ गएर महासमितिको बैठक त महाधिवेशन पछिको चाहिँ सबभन्दा ठुलो तपाईँको संस्था नै हाम्रो चाहिँ गएर एकाइ चाहिँ गएर महासमिति हो। महासमितिका निर्णयहरू त्यसका चाहिँ गएर आर्थिक, सामाजिक, राजनीतिक प्रस्तावहरूलाई तपाईँको चाहिँ केन्द्रीय समितिको मार्गदर्शकको रूपमा हुन्छ र त्यसलाई केन्द्रीय समितिले कार्यान्वयन गराउँछ। त्यसैले महाधिवेशन पछिको ठुलो चाहिँ ऊ चाहिँ एकाइ नै हाम्रो चाहिँ गएर महासमिति हो।
अब यो निकै लामो पर्खाइ गर्नु पर्यो महासमिति बैठकका लागि पनि। अब फाइनल्ली अब सर्दैन कि जस्तो जस्तो देखिन्छ। महासमिति बैठकको तयारीका लागि बैठक पनि बोलाइएको छ।
हजुर,
यसमा खास के इस्युहरूमा बढी फोकस हुने तयारी हो?
भने के हो भने नि, अब हाम्रो महासमिति, अब यहाँले नै कुरा उठाइहाल्नुभयो, महासमिति हाम्रो यति महत्त्वपूर्ण छ कि हामीले हिजोको दिनमा गणतन्त्र र सङ्घीयता घोषणा गर्दै गर्दा पनि महासमितिमा प्रस्ताव पास गरेर हामीले अन्तरिम संविधानमा अनि गणतन्त्र र संहिता लेखियो। त्यसैले नेपाली कांग्रेसको यो महासमिति धेरै नै महत्त्वपूर्ण छ र यो जुन परिस्थिति अहिले देशको राजनीतिक परिस्थिति छ, आर्थिक, सामाजिक, राजनीतिक यत्रो चाहिने गएर परिवर्तनपछि भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी भएको छ, कार्यान्वयन भएको छ, निर्वाचनहरू भएका छन्, नेपाली जनताका संस्थाहरू चाहिने गएर तयार भएका छन् स्थानीय तहदेखि लिएर सङ्घसम्म। त्यसले के छ भनेदेखि यो परिस्थितिमा नेपाली कांग्रेसको महासमिति बस्नु भनेको निश्चय नै चाहिने गएर एउटा नयाँ फड्को र नयाँ चाहिने दिशा चाहिने गएर यसले दिन्छ। यो चाहिने गएर अहिले कांग्रेसले सोचेकै त्यही हो। अब रह्यो सवाल के भने कांग्रेस एउटा डेमोक्रेटिक पार्टी हो र लामो समयसँग सङ्घर्ष गरेको पार्टी र ठुलो योगदान र बलिदान दिएको पार्टी भएको कारणबाट स्वाभाविक यसप्रतिको चाहिँ आकर्षण नेपाली जनताको राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा चाहिँ यसका निर्णयहरूलाई चाहिँ गएर हुनु स्वाभाविक हो। त्यसैले अहिलेको परिस्थितिमा कांग्रेस प्रतिपक्षमा छ, तर प्रतिपक्षको भूमिका कांग्रेसले पनि कसरी खेल्ने, कसरी हामीले चाहिँ गएर समृद्ध नेपाल, खुसी नेपाली गर्ने चाहिँ अगाडि अहिलेको परिस्थितिमा हामीले जाने भन्ने कुराहरूमा हामी चाहिँ गएर महासमिति निर्णय गर्छौँ। त्यसैका लागि हामी तयारी गरिरहेका छौँ।
अब सबैजसो बैठकहरूमा नेतृत्वको आलोचना हुने बाहेक धेरै उपलब्धि भएको जस्तो देखिन्न। महासमिति बैठकमा नयाँ कुरामा बहस हुन्छ कि नेतृत्वको आलोचना मात्रै हुन्छ?
होइन, नयाँ कुरामा बहस हुन्छ। किनभनेदेखि नेतृत्व भनेको के हो भने डेमोक्रेटिक पार्टीमा तपाईँको चाहिने गएर सुन्दरतम पक्ष नै तपाईँको चाहिने गएर नेतृत्वको गुण र दोषको आधारमा चाहिने गएर के अरे समीक्षा गर्नु नै हो। त्यसैले चाहिँ के हो भनेदेखि नेतृत्व तपाईँको भनेको हाम्रो नेपाली कांग्रेसको अहिलेको परिस्थितिमा मात्र होइन, पहिलेदेखि नै जहिलेदेखि नेपाली कांग्रेसको जन्म भयो त्यसलेदेखि सामूहिक नेतृत्वभित्र कांग्रेस रह्यो र नेपाली कांग्रेस डेमोक्रेटिक पार्टीको रूपमा सधैँ संस्थागत रूपमा आफूलाई चाहिँ उभ्याउन खोज्यो, जसले गर्दाखेरि सधैँ कांग्रेसका कार्यकर्ताहरूले दुःख पाए, एक्जाल बस्नु पर्यो, जेल बस्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो र त्यो सम्पूर्ण कुरा गर्दा गर्दै पनि नेपाली कांग्रेसले तपाईँको चाहिँ नेपाली जनताको अधिकारका लागि, नेपाली जनताको नागरिक अधिकारका लागि सधैँ लडिरहेको। त्यसले के हो भनेदेखि अहिलेको परिस्थितिमा पनि नेपाली कांग्रेस त्यही कुरालाई चाहिँ अगाडि सारेर नेतृत्व को बारे आलोचना र समालोचना हुनु या चाहिँ गएर नेतृत्वको बारेमा चाहिँ गएर कुरै नगर्नु भन्ने कुरा त आउँदैन नि। त्यसरी कुरा
तर यस्तो अब अहिले त सार्वजनिक फोरमहरूमा जहाँ प्रतिपक्षको रोलमा उभिनुपर्ने हो कंग्रेसका नेताहरू, सरकारले गरेका कामहरूको आलोचना प्रशंसा के गर्नुपर्ने त्यसलाई क्रिटिकल्ली एनालाइसिस गर्नुपर्ने ठाउँमा आफ्नै नेताको खैरो खानेर बसेको देखिन्छ।
होइन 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 होइन, क्रिटिकली तपाईँको चाहिँ गएर हामीले जुन आलोचना के अरे समालोचना गर्ने जुन प्रतिपक्षको भूमिका हो त्यसलाई पनि हामीले तपाईँको चाहिँ गएर व्यवस्थित ढङ्गबाट लैजान खोजेका छौँ। अब यहाँ मानिस चाहिँ के बुझ्छन् भने 48मा चाहिँ एमाले चाहिँ गएर रत्नपालको रेलिङ तोडे जस्तो काङ्ग्रेसले पनि तोडोस् भन्ने चाहेको भने त्यो सम्भव छैन, किनभने काङ्ग्रेसमा डेमोक्रेटिक पार्टी हो र लामो सङ्घर्ष गरेर आएको पार्टी हो र यो जुन चाहिँ गएर अहिले संविधान जारी भएको छ, जुन परिवर्तन भएको, राजनीतिक परिवर्तन भएको छ, त्यसमा नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका रहेको छ। त्यसैले हामी के चाहन्छौँ भनेदेखि यो नेतृत्वदायी भूमिका गरेको काङ्ग्रेस पार्टी कमसेकम चाहिने गरेर अहिलेको यो जुन किसिमबाट चाहिने गरेर अहिले यो संविधान जारी गरिसकेपछि पनि संविधानको बारेमा धेरै चाहिने गरेर अहिले हेरिरहनु भएको छ, तपाईँको सरकारको सङ्घीय सरकार र प्रदेश सरकारको चाहिने गरेर तपाईँको चाहिने गरेर विवादहरू सुरु भएका छन्। प्रदेश सरकारहरूले चाहिने गरेर काम गर्न पाएका छैनन्, निष्क्रिय भएका छन्। उनीहरूले अधिक जबकि संविधानमा सारा अधिकारहरू तोकेर दिएको छ, त्यसको बावजुद पनि केन्द्रीय सरकार दिन चाहिरहेको छैन। अहिले भर्खरै तपाईँको चाहिने गरेर मुख्यमन्त्रीहरूले पोखरामा गरेका मिटिङ गरे भने भन्दैमा तपाईँको प्रधानमन्त्रीले तपाईँको चाहिँ समन्वय समितिको बैठकै चाहिने गरेर अस्तित्व गरिदिनु भयो। यस किसिमबाट तपाईँको राष्ट्रले या चाहिने गरेर प्रधानमन्त्रीले या चाहिने गरेर सङ्घीय सरकारले दुई तिहाई बहुमत भएको सरकारले गर्न थाल्यो भने डेमोक्रेसी कमजोर हुन्छ। त्यसैले यो परिस्थितिमा नेपाली काङ्ग्रेसको भूमिका के हुने हो? नेपाली काङ्ग्रेसले यत्रो ठुलो सङ्घर्ष र बलिदान दिएर सम्पूर्ण परिवर्तन, चाहे 7 सालको होस्, चाहे 46 सालको होस्, चाहे 62 सालको होस्, सम्पूर्ण परिवर्तनको नेतृत्व काङ्ग्रेसले गर्यो। नेपाली राजनीतिको मियो काङ्ग्रेस रह्यो। त्यो काङ्ग्रेसले कसरी अब हिँड्नुपर्छ भन्ने कुरा साँच्चै नै एउटा चाहिँ कठिन परिस्थिति छ। त्यही परिस्थितिभित्र हामी चाहिने गरेर आफूलाई चाहिने गरेर सम्हालेर हिँड्ने कोसिस गर्दैछौँ। हामी चाहन्छौँ जुन संस्थागत हामीले चाहिने गरेर परिवर्तन गराएका छौँ, त्यो परिवर्तनहरूलाई चाहिने गरेर कसैले पनि कुनै पनि परिस्थितिमा कुनै पनि बहानामा तपाईँको चाहिने कुनै पनि अधिकार खोसिने कुराहरू हुन्छ भने हामी त्यहाँ जाने गएर काङ्ग्रेस तपाईँको जसरी हिजो लड्यो त्यसरी लड्न तयार छ। त्यसैले हाम्रा लागि कठिन अवस्थाहरू छन्, परिस्थिति कठिन छ, काङ्ग्रेस कठिन परिस्थितिमा छ, काङ्ग्रेस प्रतिपक्षमा छ, जनताले प्रतिपक्षमा बस भनेकोले हामी बसेर त्यहाँ हामी बस्न तयार छौँ, तर हाम्रो पनि जिम्मेवारी छ, त्यो जिम्मेवारी हामी निभाउँदैछौँ।
अब अहिलेको परिस्थिति कस्तो देखिन्छ भने
हजुर
सरकारमा भएको नेकपा आफ्नो पार्टी एकीकरणको टुङ्गो लगाउन नसकेर सरकारमा भएको रोलमा देखिन सकेको छैन, पार्टीको आन्तरिक लफडामा। कंग्रेस त्यही सरकारले गरेका कामहरूलाई आलोचना गर्न सक्ने अवस्थामा छैन, किनकि आफ्नै आन्तरिक लफडामा छ।
हजुर, होइन सुवेदी, त्यस्तो कुरा होइन। किनभने नेपाली काङ्ग्रेस तपाईँको चाहिँ के हो भने एउटा कुरा त निश्चय नै तपाईँले अघि पनि भन्नुभयो कि लामो समयसम्म महासमितिहरू भएन, लामो समयसँग हाम्रो अधिवेशन पनि समयमा नभएकै त हो नि। यो कुरा त हामी महसुस गर्छौँ। किन भनेपछि हामीले संविधान जारी गर्नुपर्ने थियो। हामीले देखेका थियौँ 64को निर्वाचनमा तपाईँको चाहिने गरेर संविधान निर्वाचनबाट 2 वर्षको लागि भएको 4 वर्ष रह्यो। चार चारवटा वामपन्थी नेताहरू प्रधानमन्त्री भए, कहिले चाहिने गरेर प्रचण्डजी हुनुभयो, कहिले चाहिने गरेर माधवजी हुनुभयो, कहिले झलनाथजी हुनुभयो, कहिले बाबुरामजी हुनुभयो, तर संविधान सभाबाट संविधान नेपाली जनताले पाएनन्। संविधान सभा भङ्ग गराइयो। अनि नेपाली काङ्ग्रेसको जिम्मेवारी हो नि, नेपाली काङ्ग्रेसले त्यसैले के गरी हिँड्ने भनेर चाहिँ सोचेरै दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली जनताले नेपाली काङ्ग्रेसको नेतृत्व नहुन्जेलसम्म अब संविधान आउँदैन है संविधान सभाबाट भनेर दिएको, बहुमत त दिएको होइन, तर ठुलो पार्टी बनायो। हामीले पनि आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ। त्यसैले के हो भनेदेखि यी सबै जुन परिस्थिति छ देशको, जुन अवस्थामा हामी छौँ, त्यसलाई चाहिने गरेर हामीले मूल्याङ्कन गर्नुपर्छ र हामीले साँच्चै नै समयमा गर्नुपर्ने अधिवेशन पनि हामीले हाम्रो लेट भएको थियो, हामीले समयमा गर्नुपर्ने महासमिति पनि हामीले अहिले लेट भएको छ। तर चाहिँ के छ भने अब सङ्घीयको आधारमा तपाईँको चाहिने गएर संविधान जारी भइसक्यो, नेपाली काङ्ग्रेसको विधान तपाईँको सङ्घीयतामा छैन, पहिलेकै पुरानो अवस्थामा थियो। अब यसलाई चाहिने गएर हामीले हाम्रो मैले अघि नै यहाँलाई निवेदन गरेँ, हाम्रो ठुलो संस्था नै तपाईँको निकाय तपाईँको चाहिने गएर महासमिति हो, त्यहाँबाट हामीले विधान पनि पास गर्नुपर्छ। त्यसैले त्यो विधान बनाउनका लागि पनि हाम्रो त्यो भनौँ न भदौ 8 गते गठन भएको, तपाईँको 7 गते गठन भयो, 8 गतेदेखि हामीले सुरु गरेको अहिलेसम्म हामीले चाहिने गरेर निर्क्योलमा पुर्याउन सकेका छैनौँ। एक दुईवटा सब्जेक्टमा चाहिने गरेर हाम्रो छलफल बाँकी छ, त्यो सिद्ध्याएर चाहिने गरेर अब बस्ने केन्द्रीय समितिको बैठकमा हामी आफ्नो विधान समिति पनि लैजान्छौँ।
त्यसैले के हो भनेदेखि नि काङ्ग्रेस तपाईँको व्यवस्थित ढङ्गबाट यो देशलाई अब राजनीति परिवर्तन भइसक्यो है। 70 वर्षको इतिहास राजनीतिक परिवर्तनका लागि मात्रै लडे नेपाली जनताले, अब आर्थिक र सामाजिक परिवर्तन पनि नेपाली जनतालाई जाने गएर अगाडि नेतृत्व दिएर जानुपर्छ भन्ने काङ्ग्रेसले बुझेको छ। त्यसैले सुवेदीजी, अब तपाईँ मिडिया मार्फत, तपाईँ मार्फत म के भन्न चाहन्छु भने काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो र हामीले जिम्मेवारीपूर्ण निभाउन सकेनौँ भनेदेखि देशले फेरि पनि अर्को चाहिने द्वन्द्व परिस्थितिमा पुग्न गयो। जुन किसिमबाट चाहिने गएर सरकारको चाहिने रवैया छ, केन्द्र र चाहिने सङ्घीयको जुन चाहिँ अवस्था छ, केन्द्र र चाहिने गएर स्थानीयको जुन अवस्था छ, अहिले स्थानीयमा तपाईँको कर्मचारी जान सकेका छैनन्, अहिले प्रदेशमा कर्मचारी जान सकेका छैनन्, तपाईँको चाहिने गएर प्रदेशका चाहिने मुख्यमन्त्रीहरू चाहिने गएर कुन अवस्थामा छ तपाईँलाई थाहै छ। अहिले 2 नम्बर प्रदेशले तपाईँको चाहिने गएर प्रहरी ऐन पास गर्यो भन्दैमा चाहिने गएर अब के अरे धम्की दिएर हिँड्ने थालेका छन् चाहिने गएर नेकपाका नेताहरूले कि अब दुर्घटना हुनसक्छ, दुर्घटना हुनसक्छ। यो के भन्न खोजेको हो हामी त्यही बुझिरहेका छैनौँ। तर एउटा कुरा हामी के भन्न चाहन्छौँ भनेदेखि तपाईँको मिडिया मार्फत सुवेदीजी, कुनै पनि हालतमा काङ्ग्रेसले जुन नेपाली जनताले योगदान र बलिदान दिएर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान छ, त्यसलाई कुनै पनि ठाउँमा अप्ठ्यारो पराउने अवस्थामा नेकपा पार्टी 2/3 बहुमतको दममा गर्न खोज्यो भने काङ्ग्रेसले जसरी हिजो लड्यो भोलि पनि लड्न तयार छ। त्यही मात्रै म भन्न सक्छु अहिलेको अवस्थामा।
अब यसका लागि जस्तो तपाईँले भनेको आवाज, यो आवाज स्ट्रङली उठाउने भनेको महासमिति बैठकपछि तपाईँहरू अब हाम्रो आन्तरिक लफडा चाहिँ केही छैन अथवा आन्तरिक विद्रोह अथवा आन्तरिक रूपमा कसैको आलोचना गर्नुपर्ने अथवा आन्तरिक बेमेल अथवा हामी आन्तरिक रूपमा यो यो कुरामा विधान त कमजोर छौँ, प्रदेशगत रूपमा हामी सङ्घीय संरचनामा जान सकेका थिएनौँ, त्यो पनि त्यसमा पनि हामी अब स्ट्रङ भइसक्यौँ भन्ने हिसाबले चाहिँ सबै कुरा फाइनल हुने अवस्था छ।
हजुर हजुर, यो महासमितिले सबै कुरा फाइनल गर्छ। अब र सवाल के भनेदेखि अब सबै कुरा फाइनल गर्दाखेरि डेमोक्रेटिक पार्टी हो, हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। हाम्रा चाहिने निकायहरूमा छलफलमा तपाईँको चाहिने देखिन्छ, मत भिन्नताहरू देखिन्छ, तर जब हामी निर्क्योल गर्छौँ, निर्णय चाहिने गरेर हाम्रा तत्गत संस्थाले चाहिँ जब निर्णय गर्छ, केन्द्रीय समितिसँग महासमितिसँग निर्णय हुन्छ, त्यसभित्र सबै हामी अगाडि बढेर हिँड्छौँ। निर्क्योल भएको विषयलाई हामीले जाने गएर एकताबद्ध तरिकाले हिँडेको कारणबाट नै नेपालको प्रत्येक परिवर्तनमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्न सकेको हो। यदि नेपाली काङ्ग्रेसमा विवादै विवाद सधैँ भएको भए काङ्ग्रेस तपाईँको चाहिँले यत्रो ठुलो परिवर्तनहरू जुन भएका छन् त्यो परिवर्तन गराउन सक्ने थिएन। त्यसले सुवेदीजी एउटा कुरा के बुझौँ हामी भने हो, डेमोक्रेटिक पार्टी हो, स्वाभाविक यसमा चाहिने गएर पावर सेयरिङमा कहीँ न कहीँ चाहिने गएर अलिकति चाहिने गएर विवादहरू हुन्छन्, तर त्यो विवादलाई चाहिँ हामी सामूहिक नेतृत्वको आधारमा चाहिने गएर सल्टाउँदै हिँडेका छौँ, जसले गर्दा आजसम्म काङ्ग्रेस 70 वर्षको इतिहासमा चाहिने गएर राजनीतिको मियो बनेर नेपालमा रहेको छ।
अब यतिखेर यो उमेरको विवाद, नेविसङ्घको आफ्नै अर्को विवाद, यी थुप्रै कुराहरूले गर्दाखेरि तपाईँहरूका शुभेच्छुकहरूमा निराशा जागेको अवस्था छ।
हजुर हजुर हजुर
तरुण दलको अवस्था यत्रो भइसक्यो महाधिवेशन भएको, अहिलेसम्म कार्य समिति बन्न सकेको छैन।
हजुर
नेविसङ्घको त छर्लङ्गै आजका अखबारहरूमा पनि त्यो कुरा आइसकेकै छ, पार्टीको आफ्नै लफडा छ। यी थुप्रै कुराहरू अब कसरी होला सम्भव, यस्तो असरल्ल भएको चिज कसरी म्यानेज होला भनेर सामान्य रूपमा सोच्ने मान्छेले पनि चिन्ता गर्ने बेला भइसक्यो।
हजुर हो, त्यो होइन, हो होइन, स्वाभाविक होइन सुवेदीजी, के भने नेपाली काङ्ग्रेस जस्तो पार्टीको अवस्थाका बारेमा नेपाली जनताले चिन्ता राख्छ भने यो अस्वाभाविक होइन, चिन्ता राख्नु पनि पर्छ। किनभने तपाईँहरूकै चाहिने चिन्ताका कारणबाट, तपाईँहरूकै चाहिने गएर सुझाव र सहयोगको कारणबाट आजसम्म हामी लड्दै पढ्दै भए पनि तपाईँको चाहिने गएर ठाउँमा पुग्न सकेका छौँ, अथवा ठाउँ भनेको मतलब परिवर्तनको नेतृत्व गर्न सकेका छौँ। र अहिले पनि तपाईँले जसरी भन्नु विद्यार्थी सङ्घमा, नेपाल विद्यार्थी सङ्घ पनि हो, हामीले धेरै कोसिस गरेका हौँ। योभन्दा पहिले पनि नेपाल विद्यार्थी सङ्घमा कहीँ न कहीँ अव्यवस्थाहरू थिए, अब अहिले पनि हामी त्यो अवस्थालाई तोड्न खोजेका थियौँ तर हुन सकेन। तर के हो भनेदेखि अब आउने दिनमा चाहिँ नेपाल विद्यार्थी सङ्घलाई हामीले एउटा बाटो आजसम्म के थियो भने अब जति उमेरको भएको व्यक्ति पनि तपाईँको चाहिँ कलेजमा पढ्दैन, तर चाहिँ कलेजको विद्यार्थीको नेतृत्व गर्छु भनेर हिँड्छन्। अब त्यो हुँदैन है, कलेजमा पढ्ने विद्यार्थी नै, स्कुलमा पढ्ने विद्यार्थी नै तपाईँको नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्ने हो। हामी पनि नेपाल विद्यार्थी सङ्घबाट आएका हौँ। हेर्नुहोस्, हामी चाहिँ गएर कलेजमा पढ्थ्यौँ, स्कुलमा पढ्थ्यौँ, त्यहाँ राजनीति गर्थ्यौँ, विद्यार्थी राजनीति, त्यो पनि विद्यार्थी हितका लागि तपाईँको हामीले गर्थ्यौँ। अब अहिले त्यो भइरहेका छैन। हो, त्यसलाई चाहिँ म्यानेज गर्नका लागि नै काङ्ग्रेसले चाहिँ गएर 32 वर्षको उमेरको चाहिँ गएर हद राखेको छ। तरुण दलको बारेमा यहाँले भन्नुभयो, हो, तरुण दल तपाईँको नेपाली काङ्ग्रेसको रिड हो, नेपाली काङ्ग्रेसको चाहिँ मेरुदण्ड हो। किनभने तरुण दलकै संस्थाको चाहिँ उद्घाटनको बेलामा हाम्रा अरे महामानव नेता बीपी कोइरालालाई चाहिने गएर राजाले चाहिने गएर एरेस्ट गरेर कु गर्यो, देशमा चाहिने गएर प्रजातन्त्रलाई खोस्यो। त्यसैले यो नेपाल चौध दल पनि हाम्रो चाहिने गएर काङ्ग्रेसको रिड हो, यसलाई पनि हामीले साँच्चै नै व्यवस्था गर्न पोखरा अधिवेशनमा हामीले चाहिने गएर अधिवेशन त सिद्ध्यायौँ, तर त्यसमा जुन कुराको प्राप्ति हुनुपर्थ्यो त्यो प्राप्ति हुन सकेको छैन। अब त्यो सबै चाहिने यसपालिको यो महासमितिबाट यी जति पनि तपाईँले बताउनुभयो नेपाली काङ्ग्रेसभित्रको चाहिने गएर चाहिने गएर आन्तरिक तपाईँको चाहिने गएर किचलोहरू छ या आन्तरिक चाहिने गएर जुन अव्यवस्थापनहरू छ त्यसलाई चाहिने गएर हामी यसपालि चाहिँ राजनीतिक प्रस्ताव, सामाजिक प्रस्ताव, आर्थिक प्रस्ताव र चाहिँ संविधान संशोधन सबैलाई चाहिने गरेर लगेर एकैचोटि हामी पास गराउँछौँ र नीतिगत रूपमा हामी निर्णय गरेर अब अगाडि हामी बढ्छौँ। यो महासमिति हाम्रा लागि बहुत महत्त्वपूर्ण कुरा हो। फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी भएपछिको पहिलो महासमिति हो, यसले धेरै ठुलो महत्त्व राख्छ नेपालको राजनीति।
अब हुन त सरकारका विषयमा पनि कुरा गरिरहेकै छौँ, कांग्रेसको आन्तरिक विषयमा पनि कुरा गरिरहेकै छौँ।
हजुर
सरकारका गतिविधिहरू हेर्दाखेरि कतिपय गतिविधिहरूले यसभन्दा अगाडि कङ्ग्रेसले भन्ने गरेको निरङ्कुशताको बाटोमा जान थालेको हो कि भन्ने भानहरू हुन्छन्, जस
हजुर हजुर, हो, किनभने त्यो होइन भने चाहिँ क्याबिनेटको निर्णय 24 घन्टाभित्र बाहिर आउँथ्यो, मिडियाले थाहा पाउँथ्यो, पारदर्शी हुन्थ्यो, त्यसका चाहिने गएर राम्रा र नराम्रा पक्षका बारेमा चाहिने गएर मिडियाहरूले छलफल गर्थे, भन्थे, गर्थे, सतर्क हुन्थे क्याबिनेटका मानिसहरू, मन्त्रीहरू, प्रधानमन्त्री सतर्क हुन्थे। अब 7-7 दिनमा दिने भनेको के भन्न खोजेको हामी त्यही बुझिरहेका छैनौँ। त्यति मात्र होइन, सबै केन्द्रीकृत तपाईँको गौरवपूर्ण चाहिने गएर के अरे यो ऊहरू तपाईँको चाहिने जस्तो विभिन्न चाहिने गएर गौरवका चाहिने गएर यो आयोजनाहरू चाहिने प्रधानमन्त्रीमा जाने।
आयोजनाहरू।
प्रधानमन्त्री भनेको त तपाईँको चाहिँ क्याबिनेटको चाहिने गएर हेड हो। प्राइम मिनिस्टर भनेको त क्याबिनेट, प्राइम मिनिस्टरले राजीनामा दिएको चाहिँ सबै मन्त्री खतम हुन्छन्। त्यसले एउटा मन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री जाँदैन के? तर त्यो प्रधानमन्त्री के गर्न खोज्नु भएको जम्मै केन्द्रीकृत। हामीलाई के लाग्छ भने स्वाभाविक रूपमा कहीँ पनि संसारमा कम्युनिस्टहरूको तपाईँको विकेन्द्रीकरण हुँदैन क्या। कम्युनिस्टहरू केन्द्रीकृत राज प्रणालीभित्र बसेका छन् संसारमा, जहाँ पनि कम्युनिस्ट देश छ। तर नेपालमा चाहिँ गएर आफूलाई डेमोक्रेट्स भन्छन्। हिजो अस्ति पनि एक ठाउँमा चाहिँ गएर मैले सुनिरहेका थिएँ, गणतन्त्र के अरे गणतन्त्र होइन के अरे सङ्घीयता त हामीले मानेका हौँ, नेपाली काङ्ग्रेसले मानिरहेको थिएन भनेर भन्छ। अब संसारमा सङ्घीयता भनेको डेमोक्रेसीमा सम्भव छ, तपाईँको चाहिने गएर कम्युनिस्ट कन्ट्रीमा कहीँ पनि सम्भव छैन, कहीँ छँदा पनि छैन। अब यो सब कुरा के देखिन्छ भनेदेखि कहीँ न कहीँ यो केन्द्रीकृत राज प्रणाली अहिले तपाईँले हेरिहाल्नुभयो, के अरे यो के अरे राजस्व अनुसन्धान पनि वहीँमा जाने, के सम्पत्ति सूचीकरण पनि प्रधानमन्त्री कहाँ जाने, अनि सबै गौरवका योजनाहरू पनि प्रधानमन्त्री कहाँ जाने भनेपछि त्यसो भए यसो गरौँ न त, त्यसो भए त जम्मै मन्त्रीमण्डललाई प्रधानमन्त्री सर्वमान्य हो, प्रधानमन्त्री सबै मन्त्रालय चलाउँछ भने भइगयो नि। किन त्यत्रो चाहिँ खर्च सरकार राज्यले बेहोर्ने मन्त्रीहरूको पक्षमा? हामीले जुन निर्णय गरेका थियौँ राज्य व्यवस्था समितिमा यति मात्रै सङ्घमा मन्त्रालय हुन्छ, त्यो बढाउनु भएको छैन, मन्त्रालय तोड्नु भएको छैन, के गर्न खोजेको हो म यही बुझिरहेको छैन। के हो भनेदेखि सरकारले जुन निर्णय र नीति अगाडि बढाइरहेको छ एकभन्दा अर्को तपाईँ हेरिहाल्नु, सिन्डिकेट तोड्यो भने भन्यो अहिले छँदैछ, हेरिहाल्नु एनजिओ आइएनजिओलाई कन्ट्रोल गर्छु भनेर चाहिँ उनीहरूको पारदर्शिता हुनुपर्छ भन्यो, त्यो पनि छोड्नै परेको छ। जति पनि के अरे निर्मला कहाँ महेन्द्रनगरको चाहिने गएर त्यो तपाईँको चाहिने गएर बलात्कार काण्ड हेर्नुहुन्छ, अहिलेसम्म सरकारले चाहिने गएर कुनै निर्णय गर्न सकेको छैन। त्यसले के देखिन्छ भने सरकार कहीँ न कहीँ सुरक्षातिर पनि कमजोर छ। सरकार कहीँ न कहीँ तपाईँको चाहिने गरेर जनतालाई जुन चाहिने गरेर जनताले आकाङ्क्षा राखेका थिए तपाईँको चाहिने गरेर विकास निर्माणका कार्यहरूमा त्यो पनि डेलिभरी दिन सकेको छैन। अहिले नै तपाईँको हेर्नु होला विकास बजेट कति खर्च भयो, त्यो अहिले नै मैले न्युजहरूमा हेरिरहेको छु, मिडियाहरूमा हेरिरहेको छु, कति कममा चाहिने गरेर तपाईँको विकास बजेटहरू खर्च हुन सकेको छ। यसले के देखिन्छ भने सरकार तपाईँको चाहिने गरेर कहीँ पनि तपाईँको चाहिँ नेपाली जनताले जुन आकाङ्क्षा र विश्वासका साथ चाहिने गएर नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 बहुमत पुग्ने गरी बहुमत दिएर पठाए, त्यो चाहिने गएर उहाँहरूले तुषारापात नेपाली जनताको चाहिने आकाङ्क्षामा गर्नुभएको छ। अब रह्यो सवाल के भनेदेखि प्रतिपक्षको हैसियतले तपाईँहरू के गर्नुभएको छ भनेर सुवेदीजीको जरुरी नै प्रश्न होला। तर हामी प्रतिपक्षको रूपमा हामी के हेर्दैछौँ भनेदेखि अब हामीले 90-100 दिन पनि सरकारको हेऱ्यौँ, हामीले अहिले अब वर्ष दिन पुग्दैछ सरकारको, हामी हेर्न चाहन्छौँ। किनभने अहिले नै हामीले अस्ति पनि तपाईँले सुन्नुभयो होला, विभिन्न चरणमा डाक्टर केसीको चाहिँ आन्दोलनमा हामीले सहयोग गरिदिएकोमा अब कहीँ नपाएर प्रतिपक्ष काङ्ग्रेस चाहिने गएर त्यो माइती देवीमा उफ्रन खोजेको छ भने प्रधानमन्त्रीले जाने गएर भाषण गर्नुभयो। अब उहाँलाई के बुझिन्छ भनेदेखि काङ्ग्रेस जस्तो पार्टी जसको एउटा इतिहास छ, जसले लामो सङ्घर्ष गरेको छ, काङ्ग्रेसका पछि तपाईँ सबै हिँडेका छन्, जसले काङ्ग्रेसको सिद्धान्त र विचारको विरुद्धमा हतियार उठाए ती माओवादी हुन् या एमाले हुन्, तिनीहरू आज नेपाली काङ्ग्रेसकै चाहिने पक्षमा चाहिने गएर सिद्धान्त र विचारको भित्रमा आएर चाहिने गएर बहुदलीय व्यवस्था, बहुलवाद र चाहिने गएर संसदीय व्यवस्था पक्षमा उभिनुपर्ने बाध्यता भएको छ। त्यसले के हो भनेदेखि काङ्ग्रेस यी सबै कुरामा काङ्ग्रेस हो। काङ्ग्रेस तपाईँको चाहिने गएर चुनावमा तपाईँको चाहिने गएर प्रत्यक्षमा हार्यो होला, तर पपुलर मत हारेको छैन। अहिले पनि तपाईँ पपुलर मत हेर्नुहोस्, 80 सिट जितेको एमालेको तपाईँको 41 सिट हो, 23 सिट जितेको काङ्ग्रेसको तपाईँको चाहिने गएर 40 सिट छ समान पार्टीमा।
हजुर हजुर। अब यो बिचमा चाहिँ हजुर हजुर, यसमा चाहिँ एउटा अर्को कुरा पनि थप्नु पर्यो।
के देखिन्छ भने पपुलर मत चाहिँ काङ्ग्रेसको पक्षमा छ। हजुर
जस्तो लामो समयसम्म कङ्ग्रेस सत्तामा रहँदा कङ्ग्रेसले पनि जनतालाई निराशा दियो, निराश बनायो। त्यही निराशाको कारणले अहिले नेकपा सत्तामा पुग्न सकेको हो। अब अहिले नेकपाले पनि जनतालाई निराश बनायो।
होइन भने यसो होइन, काङ्ग्रेसले त परिवर्तन यो देशमा भएन भन्ने कुरा होइन। 46 सालपछि यो देशमा केही हुँदै भएन कुरा हो र साँच्चै नै केही भएको नभएको हो र त?
तर जसरी परपर मान्छेले यो परिवर्तन हरेक क्षण चाहिरहेको हुन्छ नि, यो देखिने गरी।
कुन अवस्थामा हामी नेपाली जनता थियौँ? होइन, यसो हो नि सुवेदीजी, एउटा कुरा हामी के बुझ्यौँ भने हो, एउटा कुरा हामी मान्छौँ कि यो देशमा राजनीतिक परिवर्तन 46 सालमा भइसकेपछि पनि कहीँ न कहीँ तपाईँको परिवर्तनको आभास राम्रो किसिमबाट आउन सकेन। तर परिवर्तनले तपाईँको चाहिँ नेपाली जनतालाई छुँदै छुएन भन्न सकिँदैन। कति डाक्टर थिए हिजो, कति मेडिकल कलेज थियो नेपालमा, कति शिक्षाको अवस्था थियो, कति तपाईँको सडक कुरा बाटाहरू थिए, कति आर्थिक तपाईँको चाहिँ गएर प्रगति नेपालले गरेको थियो, त्यसमा परिवर्तनहरू भएका छैन त? भएका छन्। हो, अपेक्षितकृत जति हुनु पर्थ्यो त्यो भएको होइन होला, तर तपाईँको नेपाली काङ्ग्रेसको सरकारको बेलामा पनि सडक कति बने, तपाईँको शिक्षाका बारेमा शिक्षामा कति प्रगतिहरू भए, तपाईँको चाहिँ स्वास्थ्यमा कति प्रगति भए, त्यसपछि तपाईँको चाहिँ गएर अरू विभिन्न चरणमा तपाईँको चाहिँ हामीले कति प्रगति गऱ्यौँ, हो त्यो चाहिँ मूल्याङ्कन गरौँ न। हो, मैले अघि नै यहाँले भनेको कुरा ठिकै हो, निराशाजनक कुराहरू भयो होलान्, त्यसको पनि धेरै कारणहरू छन्। यहाँले देखेकै हुनुहुन्छ अस्थिरता बढ्यो 51 पछि, तपाईँको 51 भन्दा पहिले जुन चाहिँ गएर आर्थिक नीति तयार भए त्यसै अन्तर्गत नै तपाईँको चाहिँ अहिलेसम्म चलिराख्यो। त्योभन्दा यता आएर अस्थिरताका कारणबाट तपाईँको देशमा चाहिँ गएर माओवादीका अवस्थाहरूबाट कति चाहिँ गएर इन्फ्रास्ट्रक्चरका चाहिँ व्यवस्थापनहरू माओवादीहरूले समाप्त गरिदिए, जसले गर्दाखेरि देश पछाडि परेकै हो, नपरेको होइन। तर यसलाई यी सम्पूर्ण कुरालाई हुँदा हामीले छलफल गरेर यसलाई कसरी व्यवस्थित गर्ने आजको हाम्रो आवश्यकता हो। त्यसका लागि अहिले जुन सत्तामा हुनुहुन्छ जुन पार्टी नेपाल कम्युनिस्ट पार्टी, उनले प्रतिपक्षलाई होच्याएर हुँदैन नि, प्रतिपक्षलाई साथ लिएर हिँड्नुपर्छ। हिजोको दिनमा प्रतिपक्षलाई साथ दिएकै कारणबाट नै तपाईँको चाहिँ सुशील कोइरालाले संविधान घोषणा गराउन सक्नुभयो। प्रतिपक्षलाई साथ दिएर चाहिँ जनतालाई साथ दिएको हुनाले नै तपाईँको शेरबहादुर देउपा हाम्रा सभापतिले चाहिँ तीनटा चारवटा निर्वाचनलाई चाहिँ गएर व्यवस्थित गर्नुपर्ने, निष्पक्ष स्वतन्त्र र चाहिँ गएर निष्पक्ष गराउन सक्नुभयो। आफू हार्नुभयो होला, पार्टी हार्यो होला, तर देश हारेन, समाज हारेन, काङ्ग्रेस नेपाली जनता हारेन।
हजुर। तर यतिखेर चाहिँ नेकपाकै कतिपय नेताहरूले पनि प्रतिपक्षलाई साथ लिने कुरा यो प्रसङ्ग उठाइरहेछन् नि, यो के विषयमा प्रतिपक्षलाई साथ लिने, कस्ता इस्युहरूमा प्रतिपक्षलाई साथ लिने हो, तपाईँहरूले केही मेसो पाउनु भएको छ?
होइन, यसो हो नि, के हो भने प्रतिपक्ष भनेको तपाईँको कस्तो हुन्छ भने डेमोक्रेसीमा एउटा रथको दुईवटा पाङ्ग्रा हुन्छ, एउटै पाङ्ग्राले रथ तानिन्छ? तानिँदैन, दुई रथ चाहिन्छ।
हजुर।
त्यसैले चाहिँ गएर हरेक ठाउँमा प्रतिपक्षले कसरी कस्तो भूमिका खेल्छ त्यसका बारेमा सरकारले तपाईँको चाहिने गएर बसाएर छलफल गर्नु पर्यो, भन्नु पर्यो यो सब्जेक्टमा हामी के गरेर हिँड्ने, ल हिँड्नुहोस्, हामी सँगै हिँडौँ, देश हामीले देश बनाउनु छ, अब हामीले राजनीति लडाइँ हामी सिद्ध्यायौँ, हामी अब आर्थिक र सामाजिक परिवर्तनका लागि सँगै हिँडौँ भनेर भन्नु पर्यो नि। तर चाहिने गएर त्यो केसीको उसमा चाहिने डाक्टर केसीको हामीले सहयोग गऱ्यौँ भनेर ए त्यो मैती देवीमा उफ्रिएर नै अब त ठाउँै त्यति मात्रै हो प्रतिपक्ष काङ्ग्रेसका लागि भनेर भन्ने, यो कहीँ हो? यो काङ्ग्रेस चाहिँ सिद्धिएको हो र? राजा महेन्द्रले त्यही भन्थे कि यी मुठीभर काङ्ग्रेसहरू भन्थे, अराष्ट्रिय तत्त्व भन्थे। आज त्यो अराष्ट्रिय तत्त्वले चाहिने गएर तपाईँको चाहिने गएर भनेको थिएन नि। तपाईँको चाहिने गएर यो राष्ट्रका लागि कांग्रेसले राष्ट्रिय चाहिने गएर तपाईँको चाहिने गएर स्वाभिमानका लागि, राष्ट्रियताका लागि कति लडाइँ लड्यो, इतिहासमा त्यो अङ्कित छ। त्यसलाई चाहिने गएर कसैले लुकाएर लुक्न सक्दैन। त्यसैले हाम्रो भनाइ के हो भनेदेखि प्रतिपक्षलाई जबसम्म साथ लिइँदैन तपाईँको संसारमा, राजनीतिमा, डेमोक्रेसीमा, तबसम्म तपाईँको देश प्रगतिको बाटोमा हिँड्न सक्दैन। र त्योमा पनि नेपाली कांग्रेस जस्तो पार्टी जसको लामो समयसम्म नेतृत्व नै रह्यो परिवर्तनमा हो, त्यो पार्टीलाई तपाईँले चाहिने गरेर यदि चाहिने गरेर हेपा प्रवृत्तिले तपाईँ चाहिँ आफ्नो चाहिने गरेर संस्कार बढाउन खोज्नुभयो भने हामीलाई केही भन्नु छैन। किनभने त्यस्तो के अरे उखान टुक्का चाहिने गरेर खडगोली प्राइम मिनिस्टरज्यू त जहिले पनि गर्दै हुनुहुन्छ, हामीलाई त्यो त सामान्य लागेको छ। अब नेपाली जनताले त सामान्य बुझ्न थालिसकेका छन्, हामीले त झन् के भन्ने।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सुवेदीजी, तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत मैले पनि आफ्ना कुराहरू, पार्टीका कुरा, देशका कुरा, समाजका कुरा, अहिलेको सरकारको कुरा राख्न पाएँ, त्यसको लागि तपाईँलाई पनि, तपाईँको मिडियालाई पनि धन्यवाद है।
हस् हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता, केन्द्रीय सदस्य अानन्द ढुंगाना। उहाँसँग नेपाली कांग्रेसको आन्तरिक किचलो, कांग्रेसका नेताहरूकै आलोचना भइरहने प्रवृत्ति, गरिरहने प्रवृत्ति, आन्तरिक रूपमा आफैलाई सुधार्ने भन्दा पनि नेतृत्वको आलोचना गरेर पन्छिने प्रवृत्ति एकातिर र अर्कोतिर सरकार पनि अनियन्त्रित भएर अघि बढिरहेको बेला रचनात्मक आलोचना, रचनात्मक टिप्पणी, समालोचना गर्ने कुरामा कांग्रेस चुकिरहेका प्रसङ्गहरूमा रहेर आजको नागरिक मञ्चमा कुराकानी गर्यौं। यही कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।